सबैजनालाई जय मसीह। म विकास तामाङ आज तपाईहरुको बीचमा युट्युब च्यानलबाट परमेश्वरको वचनलाई छोटो समयमा जवानहरूको बीचमा जवानहरूलाई केही उत्साहको कुराहरू बोल्न गइरहेको छु। अनि विशेष गरी जवान अवस्थामा परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई खोजी गर्नुपर्छ भन्ने कुरा उपदेशकको पुस्तकबाट म तपाईहरुलाई केही भन्ने छु। अनि उपदेशक 12:1 म पढ्नेछु। यहाँ यसरी लेखिएको छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन, ती समयभन्दा अघि नै आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर। यहाँनिर भनेको छ मजासँगले, युवा अवस्थामा सृष्टिकर्ता परमेश्वरको सम्झना गर भनेर। अनि युवा अवस्था नै चाहिँ किन भनियो त भन्दाखेरि चाहिँ युवा अवस्था चाहिँ परमेश्वरले एकदमै चाहनु भएको अवस्था। अनि युवा अवस्था मानिसले चाहिँ जन्मेपछि मृत्युसम्म हरेक अवस्थाहरूलाई पार गर्दै आउँछ, तर ती अवस्थाहरू मध्येको युवा अवस्था चाहिँ एकदमै परमेश्वरलाई पनि मनपर्ने अवस्था। अनि मानिसको त्यो जीवनकालमा पनि यो अवस्था भनेको चाहिँ जोसिलो अवस्था हो। अनि यो अवस्थामा चाहिँ मानिसहरूले चाहिँ अथवा भनौँ युवाले चाहिँ, जवान मानिसले चाहिँ एकदमै जोसका साथ हरेक काम कुराहरू गर्न सक्छ। अनि हरेक कामहरू, संसारिक कामहरू मात्रै नभएर चाहिँ परमेश्वरको राज्यको काम पनि, परमेश्वरको महिमाको काम पनि जोसको साथ गर्नु सक्छ। अनि त्यही अवस्था चाहिँ परमेश्वरलाई चाहिएको अवस्था हो। अनि यो अवस्थामा चाहिँ हामी जवानहरूले चाहिँ परमेश्वरको अथवा सृष्टिकर्ताको खोजी गर्नुपर्ने अवस्था हो। सृष्टिकर्ता परमेश्वरलाई सम्झनु पर्ने अवस्था हो। अनि सम्झना चाहिँ कसरी गर्ने त भन्दाखेरि चाहिँ अब उहाँको काम गरेर उहाँको महिमाको निम्ति हामी अघि बढेर भजन सङ्ग्रह 119:9 हामीले हेऱ्यौँ भने यहाँनिर एकदमै मिठो कुरा हामी भेट्छौँ। एउटा जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ, तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो भनेर भन्छ। अनि जसरी हामीले उपदेशकको पुस्तकमा चाहिँ युवा अवस्थामा सृष्टिकर्ता परमेश्वरको खोजी गर भन्ने कुरालाई भेट्यौँ। अनि सृष्टिकर्ता परमेश्वरलाई खोज्नुको निम्ति चाहिँ जवानहरू चाहिँ हामीले जवान अवस्थामा चाहिँ हाम्रो जीवनलाई चाहिँ चोखो राख्नु, शुद्ध राख्नु आवश्यक छ। किन आवश्यक छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। अनि उहाँ पवित्र परमेश्वरको खोजी गर्ने, उहाँ पवित्र परमेश्वरको आराधना गर्ने, उहाँ पवित्र परमेश्वरको राज्यमा अगाडि बढ्न चाहने जवानहरू पनि उहाँ जस्तै पवित्र हुनुपर्छ। अनि हामी जवानहरू चाहिँ परमेश्वरको वचनमा आधारित भएर, परमेश्वरको भयमा रहेर, परमेश्वरको वचनलाई उल्लङ्घन गर्नेहरू व्यक्तिहरू जस्तो नभएर हामीले चाहिँ हाम्रो जीवनलाई पवित्रतामा जिउनु अनि पवित्रतामा रहनु अनि पवित्र जीवन बिताएर परमेश्वरको महिमा गर्दै अगाडि बढ्नु, सृष्टिकर्ता परमेश्वरको खोजी गर्नु हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो जवान अवस्था चाहिँ परमेश्वरलाई दिनु चाहिँ असल कुरा हो। अनि कतिपटक हामी हाम्रो जवान अवस्था चाहिँ परमेश्वरलाई नदिएर संसारको फेसनेबल कुराहरूमा अनि मोडर्नाइज कुराहरूमा, आधुनिकतामा हामी लागेर हरेक कुराहरूमा जुन कुराहरूले चाहिँ हामीलाई एट्र्याक्सन गरेर परमेश्वरदेखि टाढा बनाउँछ त्यो कुराहरूमा हामी पछि परिरहेको हुन्छौँ। तर परमेश्वर चाहिँ हरेक समयहरू जुन हाम्रो युवा अवस्था छ यो समय चाहिँ उहाँलाई पछ्याएको परमेश्वर चाहनुहुन्छ। अनि आज यही चुनौतीको कुरा छ, हामी संसारलाई पछ्याउने कि परमेश्वरलाई पछ्याउने? हामीले परमेश्वरलाई पछ्याउँछौँ भने चाहिँ आशिषको कुराहरू उपभोग गर्न पाउँछौँ, र संसारलाई पछ्याउँछौँ भने चाहिँ हामी श्रापको कुराहरूमा बगिरहेको हुन्छौँ। अनि त्यो कारणले गर्दा हाम्रो डिसिजन हामी आफ्नो आफ्नो हो, तर मैले भन्नुपर्ने कुरा एउटै मात्रै कुरा, हामी हाम्रो युवा अवस्था चाहिँ परमेश्वरलाई दिउँ, परमेश्वरलाई पछ्याउँ। अनि भजन सङ्ग्रह 119:9 भनेको जस्तै हाम्रो जीवनलाई चोखो राख्दै परमेश्वरको महिमामा अघि बढ्दै जाउँ भन्दै यो छोटो वचनलाई मैले यतिमै राख्छु। अनि तपाईँहरू सबैजनालाई आशिष मिलोस् भन्दै यो समय धन्यवाद। जय मसीह।